नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। स्वयं कर घोषणा अन्तर्गत व्यक्तिले गलत विवरण बुझाएमा कर छली सरह कारबाही हुने, झुटो विवरण नभर्न अर्थमन्त्री खतिवडाको आग्रह। संघीय ऐन अनुसार प्रदेश र स्थानीय तहको राजस्व सम्बन्धी कानून बनाउन व्यवसायीहरूको माग, करको मारमा नपार्न सुझाव। केन्द्रीय सूचना प्रणाली भीसीटीएस लागू भएको एक महिनामा 26,000 उद्योगी आवद्ध, भीसीटीएसमा नआउनेलाई राजस्व अनुसन्धान विभागले कारबाही गर्ने। सुनको भाउ प्रतितोला 1,200 रुपैयाँले बढेर नयाँ रेकर्ड कायम, तोलाको 72,500 रुपैयाँमा कारोबार। र आइतबार शेयर बजारमा परिसूचक नेप्से 3.5 अङ्कले घट्यो, कारोबार रकममा भने सामान्य सुधार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले स्वयं कर घोषणा अन्तर्गत व्यक्तिले गलत विवरण बुझाएमा कर छली सरह नै कारबाही गर्ने तयारी गरेको छ। संसदीय समितिमा छलफलको क्रममा रहेको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण सम्बन्धी विधेयक 2075 को पहिलो संशोधनमा कुनै पनि व्यक्तिले जानेर या नजानेर झुट्टा विवरण बुझाएमा कर छली कसुर अनुसार नै कारबाही हुने व्यवस्था गरिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आइतबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नागरिकलाई राज्यप्रति जवाफदेही र जिम्मेवार बनाउन स्वयं कर घोषणा गर्न दिइएको तर त्यसमा झुटो विवरण भरेको पाइए कारबाही हुने बताउनुभयो।
1 करोड कर बुझाउनु पर्ने भनिएको व्यक्तिले 50 लाख बुझायो र 50 लाख बाँकी चाहिँ बुझाएन, अनि पछि ए यो त म त झुकिएछु बुझाउन सकिनँ भनेर कर अधिकृतले समाएपछि बल्ल कर तिर्ने हो भने त स्वघोषणा प्रणाली नै आएको करको त्यो आफै डिफिटेड हुन्छ। त्यो नहोस् भन्नको लागि त्यसरी गलत प्रकारले विवरण बुझाएमा पनि राजस्व चुहावट गरेको मानिनेछ।
सरकारले दण्ड सजाय सम्बन्धी विधेयकमा पनि केही संशोधन गर्ने तयारी गरेको छ। कैदको समय धेरै राख्दा जेल भरिने र राजस्व असुलीमा नकारात्मक प्रभाव पार्ने भन्दै 50 लाख रुपैयाँसम्मको अधिकतम अङ्क तोक्ने र सोही अनुसार कैदको व्यवस्था गर्न लागेको छ।
1 रुपियाँ कर छले पनि छलिने हो, 50 लाख त धेरै भयो। त्यसो हुनाले अझ 50 लाखको ठाउँमा 25 गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा त मलाई मनमा लाग्छ। तर पनि यो एउटा सरकारको प्रस्ताव भइसकेको हुनाले 50 लाखभन्दा माथि चाहिँ हामी नजाउँ।
बैठकमा समितिका सदस्यहरूले विधेयकमा जरिवाना र कैदको समय बढी भयो भन्दै संशोधन गर्नुपर्ने सुझाव दिएका थिए। व्यवसायीहरूले राजस्व चुहावट नियन्त्रणका लागि राजस्व सम्बन्धी संघीय ऐन अनुरूपका प्रदेश र स्थानीय तहका ऐन बनाउन सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथिको छलफलका क्रममा उद्योगी व्यवसायीले यस्तो सुझाव दिएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघको राजस्व समितिका सभापति अशोक कुमार तोदीले स्थानीय तहले पनि राजस्व सङ्कलनको अधिकार पाएकाले संघीय ऐन अनुसार प्रदेश र स्थानीय तहमा पनि भन्सार ऐन, अन्तशुल्क ऐन, आयकर ऐन र मूल्य अभिवृद्धि ऐनहरू बनाउनु पर्ने सुझाव दिनुभएको हो। उहाँले नियन्त्रणमुखी समाज निर्माण भन्दा पनि काम गर्दै जाँदा सहज वातावरण बनाउनेतर्फ सरकारले प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो।
नियन्त्रणमुखी हामीले समाज निर्माण गर्ने हो वा एउटा काम गर्ने, कामलाई काम गर्दै जाँदाखेरि एउटा सहज वातावरण बनाउँदै हामीहरूले निर्माण गर्ने हो, त्यसको व्यवस्थालाई त्यतातिर मान्य सांसदजीहरूको ध्यानमा आकर्षण गराउन चाहन्छु।
2052 सालदेखि नै उद्योगीहरूले विभिन्न किसिमका मार खेपिरहेको उल्लेख गर्दै राजस्व चुहावट भन्दा पनि राजस्व सङ्कलन किन भएन भन्नेमा सरकारको ध्यान जानुपर्ने बताउनुभयो। सरकारले केन्द्रीय सूचना प्रणाली भीसीटीएस लागू गरेको एक महिनामा 26,000 भन्दा बढी उद्योगी आवद्ध बनेका छन्। भीसीटीएसमा आवद्ध हुन नचाहनेलाई राजस्व अनुसन्धान विभागले कारबाहीको दायरामा ल्याउन थालेपछि प्रणालीमा आवद्ध हुने व्यवसायीहरूको संख्या बढ्दै गएको हो। एक रिपोर्ट।
सरकारले सुरु गरेको भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा 26,000 बढी व्यवसायी जोडिएका छन्। यो तथ्याङ्क आइतबारसम्मको हो। सिस्टम लागू भएको एक महिनाको अवधिमै प्रयोगकर्ताको संख्यामा वृद्धि भएको विभागको दावी छ। विभागका अनुसार आइतबार 2835 सवारी साधनले 1 अर्ब 25 करोड 45 लाख 85 हजार बराबरको सामान लिएर गन्तव्यतर्फ निस्किएका छन्। सरकारले राजस्व चुहावट रोक्न प्रविधिको प्रयोग गरी मालसामान ढुवानी गर्दा राजस्व अनुसन्धान विभागको केन्द्रीय सूचना प्रणालीमा अनिवार्य रूपमा प्रविष्ट गराउने कार्य सुरु गरेको हो। कसले कति प्रयोग गरे? व्यापारी 3095, उद्योगी उत्पादनकर्ता 2382, आयातकर्ता 1413, होलसेलर 684, ढुवानी कम्पनी 258, भन्सार एजेन्ट 166, अन्य 220।
हालसम्म चाहिँ भीसीटीएस यो प्रणाली लागू भइसके पश्चात 26,898को सङ्ख्यामा चाहिँ युजरहरू, प्रयोगकर्ताहरू चाहिँ यस प्रणालीमा आइसकेको अवस्था छ। वास्तवमा यो एउटा प्रविधि मैत्री प्रणाली भएको हुँदाखेरि यसले चाहिँ व्यापार व्यवसायको आधिकारिकता पुष्टि गर्नको लागि, वैध व्यापारलाई चाहिँ प्रमोसन गर्नको लागि र व्यापार सहजीकरणको लागि चाहिँ यसले सहयोग पुर्याउने हुँदाखेरि यसको चाहिँ एकदमै सकारात्मक प्रभाव परेको छ।
विभागका अनुसार विभिन्न 8218 व्यापारी, उद्योगी, आयातकर्ता लगायतका फर्मले नयाँ प्रविधि मार्फत काम सुरु गरेका छन्। प्रविधि सुरु हुनु पूर्व र सुरु भएपछि व्यवसायबीच विरोध आए पनि पछिल्लो समय यसको प्रयोगमा भने वृद्धि हुन थालेको छ। अहिले व्यवसायीहरू पनि राज्यको कानुन मान्न तयार भएको बताउँछन्।
यो सरकारले ल्याएको ऐनलाई, नियमलाई हामी नमान्ने र त्यहाँ नपस्ने भन्ने कुरा होइन, तर कम्तीमा चाहिँ यसलाई एउटा सौहार्दपूर्ण वातावरणमा कम्तीमा सबैले बुझ्ने गरी एक वर्षसम्म अगाडि सारियोस् भनेर हामीले भनिरहेका छौँ। अब अहिले हामी सबै साना उद्योगी, साना व्यापारी, साना व्यवसायीहरूको पनि एउटै चाहिँ के चाहिँ इच्छा रह्यो भने कम्तीमा हामीलाई लादिनुभन्दा पनि एउटा चाहिँ सरल ढङ्गले, सहज ढङ्गले एक वर्षसम्मको अगाडि समय लिएर चाहिँ लगाएदेखि लागू गरेदेखि हुन्थ्यो भन्ने कुरा चाहिँ छ।
अहिलेसम्म 95% व्यवसायी सिस्टममा इन्ट्री भइसकेको विभागको दावी छ। गत वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा आएको विभागले आर्थिक अनुशासन कायम गरी तस्करी नियन्त्रण गर्ने सफ्टवेयर प्रणालीको प्रयोग गरी ढुवानी विवरण अनलाइनबाटै अनुगमन गर्न थालेको हो। विभागले प्रणालीमा आबद्ध नहुने र आवश्यक कागजात पनि नबोक्ने 3 कम्पनी विरुद्ध भन्सार छली तथा चोरी पैठारी मुद्दामा कारबाही चलाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सुनको भाउले नयाँ रेकर्ड कायम गरेको छ। आइतबार एकै दिन तोलामा 1200 रुपियाँले बढेर फाइन गुणस्तरको सुनको कारोबार 72,500 रुपियाँमा भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुनको कारोबार 72,200 रुपियाँमा भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। शुक्रबार फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 71,300 रुपियाँमा भएको थियो। त्यस्तै चाँदीको भाउ पनि तोलामा 20 रुपियाँले बढेर 850 रुपियाँ पुगेको महासंघले जनाएको छ। अमेरिका र इरानबीच बढ्दै गएको विवाद र अमेरिका चीन व्यापार विवादका कारण अन्तर्राष्ट्रिय शेयर बजार प्रभावित भएको छ, जसले गर्दा लगानीकर्ताले शेयर बिक्री गरी सुनमा लगानी बढाएका छन्। यससँगै सुनको माग विश्वभर बढेपछि मूल्य पनि प्रभावित भएको देखिन्छ। त्यस्तै अमेरिकी केन्द्रीय बैंकले 0.3% ब्याजदर घटाउने भएपछि पनि सुनको माग बढेको छ। विश्व बजारमा अहिले सुनको कारोबार प्रति आउन्स 1536को वरिपरि भइरहेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नौबिसे नागढुङ्गा सडक खण्डमा निर्माण गर्न लागि सुरुङ मार्गको काम भदौ 17 गतेबाट सुरु हुने भएको छ। 3 वर्ष 6 महिनामा निर्माण सक्ने गरी सरकारले यसै साता जापान सरकारसँग सम्झौता गर्ने तयारी गरेको छ। यसबाहेक सडक विभागले अन्य 11वटा सडकमा सुरुङ मार्ग निर्माणका लागि DPR तयार गर्न 58 करोड रुपियाँ विनियोजन गरेको छ। एक रिपोर्ट।
नेपालकै पहिलो सडक सुरुङ मार्ग नौबिसे नागढुङ्गा सडक खण्ड अन्तर्गत बस्नेत छाप नजिकैको दहचोकदेखि सिस्नेखोलासम्म 2.7 किलोमिटर सुरुङ मार्ग निर्माण हुनेछ। सडक विभागका अनुसार यसै साता जापान सरकारसँग सम्झौता भएपछि भदौ 17 गतेदेखि प्रारम्भिक काम सुरु हुनेछ। यो सुरुङ मार्गका लागि जापान सरकारले 22 अर्ब रुपैयाँ लगानी गर्न लागेको छ। 9.5 मिटर चौडाइ र 18 फिट उचाइको यो सुरुङ मार्ग 3.5 वर्षमा सक्ने लक्ष्य राखिएको छ। सम्झौतापछि जापानले विस्फोटक पदार्थ आयात गर्ने र सुरुङ खन्न आवश्यक कर्मचारी र मेसिन ल्याउन सुरु गर्ने सडक विभागले जनाएको छ।
नागढुङ्गामा चाहिँ जापान सरकारको सहयोगमा पहिलो सडक यातायातको लागि, सडक यातायात प्रयोजनको लागि सुरुङ मार्ग निर्माण हुँदैछ। निकट भविष्यमा सेप्टेम्बरतिर त्यो सायद सुरु हुने लाइनमा छ, हैन। अब त्यसले एउटा माइलस्टोन क्रिएट गर्छ। नेपालमा रोड ट्रान्सपोर्टेसनमा सुरुङ मार्गको एउटा माइलस्टोन चाहिँ त्यहाँ क्रिएट हुन्छ।
यसबाहेक सडक विभागले अन्य 11 स्थानमा सुरुङ मार्ग बनाउनका लागि डिपिआर तयार गर्ने सम्बन्धी अध्ययन पनि सुरु गरेको छ। टोखा छहरे गुर्जे भन्ज्याङ, बीपी राजमार्ग अन्तर्गत खुरकोट चियाबारी, गणेशमान सिंह राजमार्गको थानकोट चितलाङ, बीपी नगर खुटिया दिपायल र गोदावरी कुण्ड काभ्रे मानेचौर लगायतका सडकमा सुरुङ मार्ग निर्माणका लागि डिपिआर तयार गर्न प्रारम्भिक अध्ययन सुरु गरेको हो। त्यस्तै बुटवल पाल्पा सडक खण्डमा बन्ने सिद्धबाबा सुरुङ मार्गको डिपिआर तयारी गरी टेन्डर प्रक्रिया समेत अघि बढाउने तयारी सडक विभागको छ।
डिटेल अध्ययन पछिको फन्डिङको मेकानिजम, कन्ट्र्याक्टको मेकानिजमहरू छुट्याउन चाहिँ अब पाइपलाइनमा चाहिँ केही सडकहरू चाहिँ हामीले छुट्याएका छौँ। यो वर्षको कार्यक्रममा पनि ती योजनाहरू हामीले समावेश गरेका छौँ। त्यसको लागि प्रिलिमिनरी चाहिँ अध्ययन त यो वर्ष हुन्छ।
सडक विभागले विभिन्न सडकमा सुरुङ मार्ग निर्माण गर्नका लागि प्रारम्भिक अध्ययन थाले पनि जनशक्ति अभाव रहेको जनाएको छ। विभागले विभिन्न सडकमा सुरुङ मार्ग निर्माण गर्न सके दीर्घकालीन हिसाबले सस्तो पर्ने भएकाले डिपिआर निर्माणको कामलाई तीव्रता दिएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले सरकारका लागि 4 अर्ब 23 करोड 32 लाख रुपियाँ बराबरको आन्तरिक ऋण उठाउने भएको छ। केन्द्रीय बैंकले ट्रेजरी बिल मार्फत भदौ 10 गते उक्त रकम उठाउन लागेको हो। यसअघि जारी गरेको ट्रेजरी बिललाई नै यसपटक पनि नवीकरण गर्नका लागि बिल बिक्रीमा राखेको हो। राष्ट्र बैंकका अनुसार 91 दिन अवधिका लागि 2 अर्ब 23 करोड 32 लाख रुपियाँ र 364 दिन अवधिका लागि 2 अर्ब रुपियाँ उठाउन लागेको हो। 91 दिन अवधिको ट्रेजरी बिल मङ्सिर 10 गते परिपक्व हुनेछ भने 364 दिन अवधिको बिल 2077 भदौ 9 गते परिपक्व हुनेछ। नेपाल इन्सुरेन्सले आर्थिक वर्ष 2074-75 को मुनाफाबाट 7.5% बोनस सेयर दिने भएको छ। सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम कम्पनीको आइतबार बसेको 70औं साधारण सभाले चुक्ता पुँजीको 7.5% बोनस सेयर जारी गर्ने विशेष प्रस्ताव पारित गरेको हो। कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 1 करोड 91 लाख 3,832 रुपियाँ रहेको छ। यस्तै कम्पनीले चुक्ता पुँजी 1 अर्ब 9 करोड 55 लाख 36,652 रुपियाँ पुर्याउने प्रस्ताव पनि पारित गरेको छ। साधारण सभाले निर्जीवन बीमा व्यवसाय गर्ने उपयुक्त कम्पनीसँग गाभ्ने, गाभिने वा प्राप्ति गर्ने सम्बन्धी विषयमा निर्णय गर्ने सम्पूर्ण अधिकार भने सञ्चालक समितिलाई दिएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। अर्थतन्त्रलाई प्रभाव पार्ने गरी सरकारी नीतिहरू आउन थालेपछि शेयर बजारमा लगानीकर्ताको विश्वास घट्दै गएको छ। त्यसैले आइतबार पनि शेयर परिसूचक नेप्से घटेको छ। एक रिपोर्ट। शेयर बजारमा परिसूचक नेप्से आइतबार पनि घटेको छ। कारोबारमा आएका अधिकांश सूचकहरू घटेपछि नेप्सेमा नकारात्मक प्रभाव परेको हो। नेप्से 3.45 अङ्कले घटेर 1210 अङ्कभन्दा तल झरेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। कारोबार सुरु भएपछि 3.5 घण्टासम्म नेप्से घटेको थियो, तर त्यसपछि बजार सम्हालिँदा नेप्से 3 अङ्कले मात्र घटेको छ। कारोबार रकम भने यस अघि भन्दा केही बढेको छ। 171 कम्पनीको 35 करोड रुपियाँ बराबरको कारोबार भएको छ। छिमेक लघुवित्तको संस्थापक शेयरको कारोबार सबैभन्दा बढी 3 करोड 21 लाख रुपियाँको भएको छ। सिर्जना फाइनेन्सका शेयरधनीले 4.21% कमाएका छन् भने पाँचथर पावर कम्पनीका शेयरधनीले 7.2% गुमाएका छन्। शेयर कारोबारमा लाभकरको विवाद, बैंकलाई ब्रोकर लाइसेन्स दिने विषयमा भएको ढिलाइ, पैतृक सम्पत्तिमा कर लगाउने सरकारको तयारी, मौद्रिक नीतिमा काउन्टर साइक्लिङ बफर 13%बाट 12%मा घटाइनु तथा तरलताको अभाव देखाउँदै बैंकहरूले ब्याजदर बढाएका कारण शेयर बजार प्रभावित भएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। स्वयं कर घोषणा अन्तर्गत व्यक्तिले गलत विवरण बुझाएमा कर छली सरह कारबाही हुने, झुटो विवरण नभर्न अर्थमन्त्री खतिवडाको आग्रह। संघीय ऐन अनुसार प्रदेश र स्थानीय तहको राजस्व सम्बन्धी कानून बनाउन व्यवसायीहरूको माग, करको मारमा नपार्न सुझाव। केन्द्रीय सूचना प्रणाली भीसीटीएस लागू भएको एक महिनामा 26,000 उद्योगी आवद्ध, भीसीटीएसमा नआउनेलाई राजस्व अनुसन्धान विभागले कारबाही गर्ने। सुनको भाउ प्रति तोला 1200 रुपैयाँले बढेर नयाँ रेकर्ड कायम, तोलाको 72,500 रुपैयाँमा कारोबार। र आइतबार शेयर बजारमा परिसूचक नेप्से 3.5 अङ्कले घट्यो, कारोबार रकममा भने सामान्य सुधार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।